म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले बीसीए थर्ड सेमेस्टरको प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्सको 2020 को क्वेसन आजबाट सल्भ गर्न लागिरहेका छौँ। र यसमा फर्स्टमा क्वेसन रहेको छ, क्वेसन नम्बर 2 को write the process of collecting primary data भन्ने क्वेसन रहेको छ। अब यो क्वेसन हामीले सल्भ गर्ने क्रममा write down the process of collecting primary data भन्ने क्वेसन रहेको छ र यसको सोलुसन मैले बनाएको छु। प्राइमरी डाटा कलेक्सन भनेको के हो, पहिला यसमा डेफिनेसन दिएको छु मैले। Primary data collection is the process of gathering data directly from a first hand source भनेर भनेको छ है। भनेपछि डाइरेक्ट सोर्सबाटै हामीले चाहिँ डेटा कलेक्सन गऱ्यौँ भने त्यो खालको डेटा कलेक्सनलाई चाहिँ हामीले प्राइमरी डेटा कलेक्सन भनेर भन्छौँ। जस्तो यसको अपोजमा चाहिँ हाम्रो सेकेन्डरी डेटा कलेक्सन हुनसक्छ। सेकेन्डरी डेटा कलेक्सन भनेको चाहिँ हामीले अफिसबाट जुन म्यागजिनहरू हुन्छ, रेकर्डहरू हुन्छ, अफिसमा गएर लियौँ भने त्यसलाई चाहिँ सेकेन्डरी भन्छौँ। तर अफिसले फर्स्टमा कहाँबाट लिन्छ त हैन, त्यो चाहिँ के भयो त प्राइमरी डेटा कलेक्सन। अफिससम्म आइपुग्दाखेरि त त्यो त सेकेन्डरी भइसकेको हुन्छ, तर अफिसले पनि फर्स्टमै कहाँबाट लिएको हुन्छ डेटा, त्यसलाई चाहिँ हामी प्राइमरी डेटा कलेक्सन भनेर भन्छौँ है। सो यसको सम अफ the मेथड्सहरू चाहिँ मैले यहाँ लिएको छु। नम्बर 1 मा चाहिँ सर्भेज भनेर भनेको छ एन्ड क्वेसनायर्स भनेर भनेको छ। अब यो सर्वे एन्ड क्वेसनायर भनेको चाहिँ के हो त भनेर भन्दाखेरि one widely used technique for collecting primary data is a survey. Surveys are series of questions used to investigate the experience or opinions of a group of people भनेर भनेको छ है। अब यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सर्वे गर्दाखेरि हैन, अनि के गर्छौँ भन्दाखेरि जस्तो अहिले चाहिँ आजकल चाहिँ हाम्रो फेसबुकतिर आइरहेको हुन्छ हैन, इमेलतिर आइरहेको हुन्छ, यो फर्म भरिदिनुहोस् भनेर आइरहेको हुन्छ नि। अनि फर्ममा चाहिँ आफ्नो नामहरू र क्वेसनहरू, सर्टेन क्वेसनहरू पहिल्यै डिजाइन भएर आएको हुन्छ, अनि त्यसमा चाहिँ हामीले एन्सरहरू दिनुपर्ने हुन्छ। त्यस्तो खालको डेटा कलेक्सनलाई चाहिँ हामी के भन्छ त सर्भेज भनेर भन्छौँ। त्यो चाहिँ मैले भनिहालेँ अनलाइन एउटा हुनसक्छ, अनलाइन डेटा कलेक्सन। अनलाइनमा चाहिँ हामीलाई इमेलको थ्रुबाट, सोसल मिडियाको थ्रुबाट हामीलाई चाहिँ क्वेसन एउटा फर्म जस्तो फिलअप गर्नुपर्ने हुन्छ र हाम्रो विचारहरू, हाम्रो चाहिँ डेटाहरू चाहिँ उनीहरूले लिने गरेको हुन्छ। त्यो खालको डेटा कलेक्सनलाई चाहिँ हामीले अनलाइन डेटा कलेक्सन भन्छौँ हैन, त्यो सर्वेभित्र पर्यो। अनि अफलाइन डेटा कलेक्सन पनि हुनसक्छ। अफलाइन डेटा कलेक्सनमा चाहिँ हामीले अब जस्तो टेक्स्ट गरेर, मेसेजहरू गरेर हैन, अनि फोन गरेर हामीले त्यसरी डेटा कलेक्सन गर्न सक्छौँ। यो चाहिँ के भयो त सर्वे भयो। कहिलेकाहीँ हामीलाई चाहिँ अफलाइन डेटा कलेक्सनको केसमा चाहिँ हामीलाई एनसेलबाट फोन आउँछ नि, अनि एकछिन तपाईँसँग 2 मिनट टाइम छ भनेर सोध्छ उनीहरूले, अनि हामीलाई केही क्वेसन्सहरू, क्वेरिजहरू गर्छ। अनि हामीले कतिपयलाई त झ्याउ लाग्छ होइन, अफ गरिदिइहाल्छौँ एनसेलको भन्ने बित्तिकै। तर कतिपय टाइम उनीहरूले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि उनीहरूले सोधेको क्वेसनहरूको करेक्ट एन्सर दियो भने त्यो पनि एक किसिमको के हो त सर्वेको मोडेलभित्र पर्छ। र क्वेसन नम्बर टूमा चाहिँ इन्टरभ्युज भन्ने चाहिँ अर्को मेथड हो। अब यो चाहिँ both in person and over the phone भनेर भनेको छ। यो चाहिँ दुई तरिकाको हुँदो रहेछ इन्टरभ्यू चाहिँ होइन। जस्तै फेस टु फेस इन्टरभ्यू भनेको चाहिँ हामीले जस्तो कहिलेकाहीँ प्लस 2 पास गरिसकेपछि ब्याचलरकोमा हामीले एडमिसन पाउनको लागि इन्टरभ्यू गर्ने भनेको हुन्छ फेस टु फेस होइन। अनि कहिलेकाहीँ हाम्रो चाहिँ केहीमा जबहरू दिँदाखेरि पनि जबहरूमा नाम निस्क्यो भने अब इन्टरभ्यू छ भन्दाखेरि उनीहरूले पनि हाम्रो चाहिँ फेस टु फेस इन्टरभ्यू गरिरहेको हुन्छ। त्यो कलेक्सन गर्ने मेथडलाई चाहिँ हामी इन्टरभ्यू भनेर भन्छौँ। अनि कहिलेकाहीँ चाहिँ यो फोनबाट पनि हुनसक्छ इन्टरभ्यूहरू चाहिँ, फोनबाट इन्टरभ्यू हुनसक्छ। अनि इन्टरभ्यूको डेफिनेसनमा चाहिँ यहाँ an interview is a one to one conversation where an interviewer asks questions to the respondent भनेर भनेको छ। अनि यहाँ छुटाउनु नहुने कुरा चाहिँ वान टु वान रहेछ है, फेस टु फेस एकजना मात्रै, वान टु वान मात्रै हामीले चाहिँ बसेर एकजनाले दिने कन्भर्सेसनले लिने कन्भर्सेसनलाई चाहिँ हामीले इन्टरभ्यू भन्ने रहेछ है। र यो चाहिँ interviews can take place over the phone, फोनबाट पनि हुनसक्छ कहिलेकाहीँ, फेस टु फेस भएन भने फोनबाट पनि हामीले चाहिँ इन्टरभ्यू लिन सक्छौँ। Or in person, in person भनेको चाहिँ face to face. Interviews are a great method of primary data collection भनेर भनेको छ, अबाउट सेन्सिटिभ टपिक्स भनेर भनेको छ है, where respondents might not be comfortable sharing information भनेर भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै कुनै सेन्सिटिभ टपिकहरू हुन्छ, जस्तो मानौँ न अब आपराधिक क्रियाकलाप जस्तै मानौँ रेपहरू भयो, अनि रेपहरू सम्बन्धी उसको चाहिँ अब इन्फर्मेसन लिनु पर्यो, कहाँ के भयो भनेर उसको चाहिँ खोजी तलास गर्नु पर्यो भने चाहिँ अब त्यो रेपमा पीडित भएको मान्छेले चाहिँ डाइरेक्टली अब यो अरू मेथडबाट होइन दिनलाई चाहिँ डाइरेक्ट उसको एन्सरहरू दिनलाई चाहिँ हिचकिचाउने भएको हुनाले यो interview method face to face मेथडमा त बन्द कोठाभित्र उसलाई चाहिँ कहीँनिर उसको गोपनीयता भङ्ग नहुने गरी हामीले चाहिँ सोध्न सक्छौँ क्वेसनहरू। त्यो चाहिँ एउटा एकदमै सुइटेबल मेथड हो भनेर भन्न खोजिएको यो चाहिँ होइन। जस्तो अर्को चाहिँ मेथड हाम्रो अब्जर्भेसन मेथड भनेर भनेको छ। अब्जर्भेसन मेथड भनेको चाहिँ observation is a method of gathering primary data about behavior, events or how individuals interact with their natural setting भनेर भनेको छ। यो नेचुरल सेटिङ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। जो मान्छे जहाँ बसिरहेको छ नि त्यहीँ बसेर उसले गरेको एक्टिभिटिजहरू हेर्ने, अनि कसरी गरेको छ, के गरेको छ, कसरी गर्दो रहेछ भनेर हामीले चाहिँ हेरेर अब्जर्भ गरेर त्यहाँबाट इन्फर्मेसन लिने तरिका चाहिँ के हो त अब्जर्भेसन हो। यहाँबाट पनि प्राइमरी डेटा कलेक्ट गर्न सकिन्छ। र अर्को फाइनली हाम्रो चाहिँ अर्को चाहिँ फोकस ग्रुप्स भन्ने छ। अब यो फोकस ग्रुप्स भनेको चाहिँ के हो त भनेर भन्दाखेरि फोकस ग्रुप्स भनेको चाहिँ हामीले यो इन्टरभ्यू नै हो हैन, तर इन्टरभ्यू नै हो, तर इन्टरभ्यूमा चाहिँ हाम्रो वान टु वान भन्ने हुन्छ, एक एकजना मात्रै हामीले गर्न सक्छौँ। त्यहाँबाट एक एकजनाको एकजनाको मात्रै हामीले चाहिँ हैन वान टु वान भनेपछि एकजनाले एकजनाको लिने भन्ने बुझिन्छ। तर फोकस ग्रुपमा चाहिँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि फोकस ग्रुप्समा चाहिँ अब इन्टरभ्यूको तरिका हाम्रो क्वेसनहरू सिमिलर टाइपको हुन्छ र ग्रुपलाई नै, एउटा ग्रुपलाई नै हामीले के गर्छौँ त भनेर भन्दाखेरि डिस्कसन गराउँछौँ र ग्रुपबाट आएको जुन इन्फर्मेसनहरू छ त्यो चाहिँ हामीले लिने गर्छौँ र त्यो तरिकाबाट लिएको हाम्रो जुन डेटा कलेक्सन हुन्छ त्यसलाई चाहिँ फोकस ग्रुप्स मेथड भनेर भन्छौँ। र मैले यहाँ अब यो धेरै नै छ होइन, तर हाम्रो जस्तो क्वेसनको वेटेज हाम्रो चाहिँ 5 मार्क्सको सोध्ने भएको हुनाले मैले 5वटा यहाँनिर पोइन्ट्सहरू लेखेको छु र थोरै हामीले डिस्क्राइब गर्न सक्छौँ। यो मेन चाहिँ यो टपिक्सहरू चाहिँ सम्झिनै पर्यो होइन, मेन टपिक्सहरू र डिस्कसन यो थोरै लेख्ने कुराहरू चाहिँ आफ्नो तरिकाले बुझेपछि लेख्दाखेरि पनि हुन्छ है। सो अब यो चाहिँ थ्योरी हाम्रो क्वेसन भयो है। मैले यो थ्योरी क्वेसनलाई आज यहीँ इन्ड गरेँ। नेक्स्ट भिडियो लिएर आउने नै छु क्यालकुलेसनको। तबसम्मको लागि बाई बाई।